प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज विश्व नशालु पदार्थ विरोध दिवस यता कालेबुङमा पनि ह्यान्ड्सले गर्यो पालन। Kalimpong college golden jubilee central लाइब्रेरीको आज गरियो विधिवत उद्घाटन। अनि दार्जिलिङ केन्द्रीय विश्वविद्यालयको डिटेल प्रोजेक्ट रिपोर्ट तयार भइसकेको सिक्किम विश्वविद्यालयका उपकुलपति टंकबहादुर सुब्बाको भनाई। ह्यान्ड्सले आज कालेबुङमा अन्तर्राष्ट्रिय नशालु पदार्थ विरोध दिवस पालन गरेको छ। आज विश्व नशालु पदार्थ विरोध दिवस विश्वले नै पालन गर्ने गर्दछ भने यता कालेबुङमा पनि Himalayan anti AIDS and anti narcotic drug सोसाइटीले पालन गरेको छ। विशेष आज मानिसहरूलाई नशालु पदार्थबारे सचेत गराउँदै सहरमा र्याली निकालेको थियो भने उक्त र्यालीमा विभिन्न स्कुलका विद्यार्थीहरू लगायत ट्राफिक पुलिस अनि संघ संस्थाहरूले सहभागिता जनाएको थियो। र्याली पश्चात स्थानीय रामकृष्ण रंगमञ्चमा सचेतना कार्यक्रम पनि सम्पन्न भएको थियो। उक्त कार्यक्रममा विधान रत्न प्रधान, पाल्देन तामाङ, भरतमणि प्रधान अनि ह्यान्ड्सका संयोजक आमोद योन्जनले नशालु पदार्थबारे मानिसहरूलाई सचेत गराएका थिए। उक्त कार्यक्रमबारे संयोजक नोरियस मुखियाले थप प्रकाश पारेका छन्।
र विशेष गरी आज हामीले मूल्य उद्देश्य चाहिँ हाम्रो पियर एडुकेसन भन्छ है। त्यो पियर एडुकेसनद्वारा चाहिँ एउटा नानीले स्कुलमा है आफ्नो साथीलाई यो नसाको कुलतमा पर्दै गएर इन्ट्रोड्युस हुँदै गएको बेलामै एउटा राम्रो साथीले कसरी उसलाई बचाउने र त्यो आफ्नो पढाइ मात्रै होइन, आफ्नो भविष्य मात्रै होइन, तर छेउको मेरो बिग्रिँदै गरेको साथी पनि लाई बचाउने पनि मेरो जिम्मा हो भनेर त्यो एउटा धारणा, त्यो एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी हालिदिने हामीले प्रयास गरेर आज हामीले यो अवेरनेस प्रोग्राम राखेको हौँ। आज चाहिँ हो हामीले आज तपाईँले जुलुसमा देखिहाल्नुभयो है, हामीले यत्रो पुलिसकोबाट हामीले यत्रो सपोर्ट पायौँ र हामीले त्यही सन्देश दिइरहेको छौँ कि हामीले यो जुलुस निकालेको मूल्य उद्देश्य के हो, हामी एक्लै यसमा काम गरेर यो क्षेत्रमा एक्लै काम गरेर मात्रै यो हुने होइन, किनभने यो सधैँ म त्यही भन्छु, एउटा कलेक्टिभ एफर्ट हुनैपर्छ यसमा। र एउटा कलेक्टिभ एफर्टमा एनजिओस, पुलिस, ल इन्फोर्समेन्ट, एडमिनिस्ट्रेसन, अन्त जनता सबैले यसको समस्यालाई बुझ्यौँ र हामी सबैले मिलेर यसपट्टि हामीले काम गऱ्यौँ भने अवश्य हामीले हाम्रो सानो ठाउँतिर हामीले यसको एउटा ठुलो इम्प्याक्ट र यस्तो इम्प्रुभमेन्ट हामीले ल्याउन सक्छौँ भनेर हाम्रो त्यही आशा छ र यसको हाम्रो मूल्य उद्देश्य त्यही हो।
Kalimpong college golden jubilee central लाइब्रेरीको आज विधिवत रूपमा उद्घाटन गरिएको छ। Kalimpong college golden jubilee central लाइब्रेरीको आज विधिवत रूपमा उद्घाटन गरिएको छ। आज सम्पन्न उक्त उद्घाटन कार्यक्रममा सिक्किम विश्वविद्यालयका उपकुलपति टंकबहादुर सुब्बा प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा कलेजका भूतपूर्व प्राचार्य जीएस योन्जन, सञ्चालन समितिका अध्यक्ष कुमार छेत्री, प्राचार्य आरपी ढकाल, सभासद सुनिल प्रधान, क्रामकपा आञ्चलिक समितिका उपाध्यक्ष जेबी राई, होराक अध्यक्ष संयोगिता सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो। कालेबुङ कलेजमा नवनिर्मित गोल्डन जुब्ली सेन्ट्रल लाइब्रेरीको उद्घाटन प्रमुख अतिथि टंकबहादुर सुब्बाको बाहुलीबाट गरिएको थियो। यसरी नै उद्घाटन कार्यक्रम पश्चात दोस्रो चरणको कार्यक्रम कलेजको प्रेक्षागृहमा सम्पन्न भएको थियो। उपस्थित अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरी सुरु गरिएको उक्त कार्यक्रममा महाविद्यालय सञ्चालन समितिका अध्यक्ष कुमार छेत्री, भूतपूर्व प्राचार्य जीएस योन्जन लगायत टंकबहादुर सुब्बाले वक्तव्य पेश गरेका थिए। वक्तव्यको क्रममा भाइस चान्सलर टंकबहादुर सुब्बाले पहाडको शैक्षिक व्यवस्था अनि पहाडमा उच्च शिक्षाको कमी हुनुको औचित्यबारे प्रकाश पारेका थिए। यसरी नै दार्जिलिङ केन्द्रीय विश्वविद्यालयको डीपीआर सिक्किम विश्वविद्यालयले तयार पारिसकेको बताउँदै अब चाँडै नै उक्त रिपोर्ट केन्द्र सरकारलाई बुझाउने भएको सिक्किम विश्वविद्यालयका उपकुलपति टंकबहादुर सुब्बाले बताएका छन्।
फाइनल टच दिँदैछौँ र त्यसमा भाषामा अलिकति त्यो अशुद्धिहरू रहेछ, त्यसलाई हामीले फेरि त्यसलाई करेक्सन गर्दैछौँ र 2-3 दिनमा अब त्यो फाइनलाइज भइहाल्छ। त्यहाँदेखि हामीले जिटिएलाई हामी सबमिट गर्छौँ अनि जिटिएले चाहिँ त्यो लिएर अब भारत सरकारसँग अपिल लिएर जानु पर्यो। भर्खर एडसिलले चाहिँ भर्खर बनाइसकेर पठाएको छ। एडसिल भन्ने चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट कन्सल्टेन्ट छ, यो चाहिँ एमएचआरडीको, गभर्मेन्ट अफ इन्डियाको। उनीहरूले भर्खर तयार गरेर हामीलाई पठाएको छ। हामीले अब फाइनल हेरेर कहीँ भुल सुद्धि छ कि भुलहरू छ कि छैन हेरेर त्यहाँ फाइनलाइज गरेर त्यहाँदेखि चाहिँ हामी जिटिएलाई सबमिट गर्छौँ। नाम चाहिँ एडसिलको छ तर हामीले चाहिँ हेल्प गरेको, म मात्रै होइन, हामी दार्जिलिङ कालिम्पोङको धेरै नेपालीहरू मिलेर हामीले हेल्प गरेको छौँ।
सर, यो जुन डिपिआर छ, यो डिपिआर र सिक्किम युनिभर्सिटीको डिपिआरमा कतिको सिमिलरिटी छ?
हाम्रो भिन्दै भिन्दै छ, धेरै नै भिन्दै छ। हाम्रो अहिले जुन डिपिआर बनेको छ त्यो चाहिँ क्याम्पसको लागि हो, अनि सिक्किमको चाहिँ युनिभर्सिटी स्थापना गर्नुको लागि डिपिआर बनेको। त्यो दुईवटा कुरो भिन्दै हो। सिक्किम युनिभर्सिटी स्थापित भइसकेको कुरो हो, त्यहाँ चाहिँ खालि अब क्याम्पस बनाउन मात्र बाँकी छ। अनि दार्जिलिङको डिपिआर चाहिँ युनिभर्सिटी किन बनिनु जरुरी छ त्यसको लागि बनिएको डिपिआर हो।
यसको प्रोजेक्ट कस्ट कति छ सर?
अहिले त्यसको प्रोजेक्ट कस्ट त धेरै निकै नै बेसी छ हेर्नुहोस्।
100 करोड क्रस गर्छ।
हजुर, 100 क्रोर्सले त केही हुँदैन हेर्नुहोस्, झन्डै यसमा 2300 करोडको।
यो कहिले ह्यान्डओभर गर्नुहुन्छ सर?
हामी त अब गरेर दिइहाल्छौँ हामी, त्यहाँदेखि चाहिँ अब भारत सरकारमाथि निर्भर गर्छ।
कहिलेसम्म भन्नाले कहिले ह्यान्डओभर गर्नु?
हामी त केही दिनमै गरिहाल्छौँ,
माने आउँदो आइतबार।
यो आउँदो हप्ताभित्रमा हामी।
पिउने पानीको समस्यालाई लिएर आज कालेबुङ संरक्षण समिति अनि गोर्खा दुःख निवारक सम्मेलनको संयुक्त सभा सम्पन्न भएको छ। सहरमा बढ्दो पानीको समस्यालाई लिएर आज गोर्खा दुःख निवारक सम्मेलन अनि कालेबुङ संरक्षण समितिको संयुक्त सभा सम्पन्न भएको छ। गोर्खा दुःख निवारक भवनमा सम्पन्न उक्त सभामा सम्मेलनका अध्यक्ष उदय कुमाई, सचिव आरएल त्रिखत्री, कालेबुङ संरक्षण समितिका सचिव सोनम भुटिया आदिको विशेष उपस्थिति रहेको थियो। थुकचुक अनि नेउरा स्रोतमा पानी प्रशस्त भएर पनि पीएचई विभागले सहरमा सठिक ढंगमा पानी वितरण नगरेकोले उक्त सभा डाकेको सम्मेलनले बताएको छ।
हिजै मात्र हाम्रो एउटा टोली गएर नेउरा अफिससँग भेटघाट भयो, जसको वर्णन अहिले तपाईँहरूलाई हाम्रो चेयरपर्सनले दिनुहुनेछ है। त्यस साथसाथै आजको जुन हामीले प्रेस कन्फरेन्स राख्नुको तात्पर्य चाहिँ आज पानी हुँदा हुँदै पनि हामीले पानी पिउने पानी पाएको छौँ कसरी भन्ने विषय लिएर चाहिँ हामीले एउटा यहाँ सानो तपाईँहरूलाई जानकारी गराउने हामीले कोसिस गर्दैछौँ।
पीएचई विभागले सहरको पानीको योजना तयार पारिरहे तापनि हालको निम्ति विभागले उचित तरिकाले पानी वितरण गरिनुपर्ने सभामा चर्चा परिचर्चा गरिएको छ।
नेउराले प्रतिदिन 7 देखि 8 लाख ग्यालन कालिम्पोङलाई दिँदैछ, जुन चाहिँ एग्रिमेन्टको अनुसारमा 60/60-40 पाउने ठाउँमा जुन चाहिँ 8 लाख ग्यालन चाहिँ कालिम्पोङको जनताले पाउनुपर्ने नेउराबाट त्यो उनीहरूले दिँदै रहेछ। कोही बेला एक दुई दिन साथ पनि आएको रहेछ। र त्यो विषय लिएर हामी सुन्दाखेरि चाहिँ अर्को कुरो हामीले के सोध्यौँ भन्दाखेरि त्यो 8 लाख जाँदा पिएचईले चाहिँ कति दिन्छ भन्दाखेरि पिएचईकोबाट 0 छ। हाम्रो मेन मकसद नै के छ भनेदेखि जनताले चाहिँ किन पानी पाउँदैन? जब पानी हामी त गएको नि 5-6 खेप गइसक्यो, थुकथुकमा पानी छैन भन्नु चाहिँ मरुभूमिमा बालुवा छैन भनेको जस्तो मात्रै हो। र पानी प्रशस्त चाहिँ किन चाहिँ आउँदैन, कहाँ जाँदैछ, कि यो ट्यापिङ हुँदैछ कि इलिगल हुँदैछ कि कसैले बेसी पाउँदैछन् कि कसैले सुन्दैछौँ, कसैले दिनभरि पनि पाइरहेको हुँदो रहेछ, त्यो त हामीले खोज्नु पर्यो नि त। र यसको निम्ति जनता पनि अघि आउनुपर्छ।
र हाम्रो माग चाहिँ यही हो। हाम्रो पहल चाहिँ के हो भने 7 लाख उहाँहरूले ल्याउन्, जहिले पनि भनौँ पहिरो गयो, नाला फुट्यो अरे के अरे, तर नेउराले त कहिले पनि भनेको सुन्दैन त हामी त। नेउराले त कहिले पनि पहिरो गयो अरे हामीले पुऱ्याउन सक्यौँ। अब यहाँ तपाईँहरूसँग हामीले एउटा यो इन्फर्मेसन पनि मागेको थियो, जुन चाहिँ उहाँहरूले पिएचईलाई दिएको छ, पिएचई के अरे डिपार्टमेन्टलाई उहाँहरूले डेली 7.5 इन्च 8.5 इन्च गरेर अर्थात् 7.5 लाख ग्यालन डेली सप्लाई दिँदैछ डेलो रिजर्भरमा। भन्नुको मतलब पानी आउँदैछ तर डिस्ट्रिब्युसन सिस्टम ठिक छैन। त्यो डिस्ट्रिब्युसन सिस्टम चाहिँ ठिक गरिदियोस् भन्ने चाहिँ हाम्रो एउटा माग।
अहिले पिएचई सायद मेरो विचारमा जिटिएको अधिकारमा छ होइन? त्यो पिएचई चाहिँ यदि जिटिएको अधिकारमा छ भनेदेखि यो त जिटिएको कर्तव्य हो कि उनीहरूले पानीको सप्लाई चाहिँ पुरा दिन सक्छ। जब हामीले पानी जस्तो चिज जुन चाहिँ सबैलाई चाहिने कुरो, नितान्त आवश्यक, सबभन्दा सस्तो हुनुपर्ने त्यो चिज त जब जिटिएले दिनु सक्दैन भने are we fit to rule ourselves, are we fit to rule a state भन्ने प्रश्न आउँदैछ। कि यो विषयमा तुरन्तै उनले ध्यान दिउन्, जिटिएले ध्यान दिउन् अनि यो विषयलाई निवारण गर्ने कदम एकदम अपरझट लिउन्।
हाम्रो घर योजना अन्तर्गत आज 35 नम्बर समष्टिका 16 जना आर्थिक विपन्न परिवारका मानिसहरूलाई 80-80 हजारको चेक प्रदान गरेको छ। हाम्रो घर योजना अन्तर्गत 35 नम्बर समष्टिका 16 जना आर्थिक विपन्न परिवारका मानिसहरूलाई 80-80 हजार गरी आज चेक प्रदान गरेको छ। विशेष हाम्रो घर योजनाद्वारा आर्थिक विपन्न परिवारका मानिसहरूका निम्ति जीटीएले 160,000 रुपियाँको घर निर्माण गरिरहेको छ भने आज यसै योजना अन्तर्गत उक्त चेक प्रदान गरेको हो। विशेष यी 16 परिवारलाई यसभन्दा अघि 80,000को चेक प्रदान गरेको थियो भने आज दोस्रो चरणको चेक प्रदान गरेको हो। उक्त योजनाबारे क्षेत्रीय सभासद सुनिल प्रधानले थप प्रकाश पारेका छन्।
विशेष गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट जुन हाम्रो घर योजना गरिबहरूको बीपीएल जुन स्तरका मानिसहरूको उत्थानको निम्ति हाम्रो घर योजना जुन सुरु गरेको थियो, त्यसको पहिलो किस्ती हामीले कुमुदिनी होम्समा 2 महिना अगाडि हामीले बाँडेका थियौँ है। र त्यो बाँडे पश्चात हाम्रो इन्जिनियरिङ डिपार्टमेन्ट गएर त्यसलाई त्यो घरहरू कति बनायो, के गर्यो, कसो गर्यो भनेर चाहिँ उहाँले हेरेर चाहिँ उहाँले मलाई एउटा इन्टिमेसन दिन्छ है। जुन इन्टिमेसन मुताबिक उहाँले 50% घर बनिसकेको पाएपछि हामीले यो आजको दिनमा हामीले उहाँको सेकेन्ड इन्स्टलमेन्ट चेक, जो चाहिँ इच घरले 80,000 रुपियाँ गरेर पाउँछ, इच पर्सनले 80,000 रुपियाँ गरेर पाउँछ। मूल पुरा चाहिँ 1,60,000को घर हो र 80,000 हामीले पहिल्यै दिइसकेको छौँ र आज हामीले 80,000को जुन चेक छ त्यो चाहिँ हामीले उहाँहरूलाई वितरण गर्नुको लागि राखेको छौँ।
युवाहरूलाई चेस खेलप्रति रुचि जगाउन अनि राष्ट्रिय स्तरको मञ्च प्रदान गर्न कालेबुङमा चेस खेल समिति गठन गर्ने भएको छ भने आगामी आइतबारको दिन उक्त खेलको रूपरेखा तयार पार्ने भएको विकी थापा अनि चेस खेलाडी सुरेन्द्र सुब्बाले बताएका छन्।
र हामी पर्सिको दिन हाम्रो यहाँनिर मुना लजमा 1 बजी हामी यहाँनिर chess association, Kalimpong chess association हामी खोल्नेवाला छौँ है। र यसमा हाम्रो विभिन्न ठाउँबाट है, कालिम्पोङको गोरुबथानदेखि विभिन्न ठाउँबाट हाम्रो मतलब चेस इन्ट्रेस्टेड सँगसँगै चेस प्लेयरहरू आउनुहुँदैछ है। र चेसमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि हामी आइदिने हामी आह्वान गर्दछौँ। यहाँ मुना लजमा 1 बजी पर्सिको दिन आइतबारको दिन र हाम्रो गोर्खा जातिको भोलिको दिनमा चाहिँ गोर्खा जातिको एउटा चेस प्लेयर हाम्रो निकालिदिने भन्ने तपाईँहरूको पनि सपोर्ट चाहिन्छ भन्ने हामी आह्वान गर्दछौँ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिले प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई भने मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।